नमस्ते नमस्ते। ल, आज म तपाईहरुलाई हालै मात्रै खुलेको कार्तिकको 28 गते खुलेको विद्यालय निरीक्षक यसको विज्ञापन सम्बन्धी विषयमा जानकारी गराउँछु है। विद्यालय निरीक्षक संघ हैन त। अब यसका बारेमा साथीहरुलाई यो खुलेको चाहिँ विज्ञापन भएको चाहिँ 7 को महिना 28 गते है। विज्ञापन भएको मिति चाहिँ कार्तिकको 28 गते। धेरै साथीहरूले यहाँ जिज्ञासा राख्नु भएको छ यो विद्यालय निरीक्षक संघको खुलेको के कसो हो हैन, के कसो हो जानकारी दिनु पर्यो। अंग्रेजीमा प्रश्न आउँछ भन्छन्, के कसो हो हैन, प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र, कतिवटा पत्र हुन्छ, कति योग्यता भएकाले दिन पाइन्छ, म बीएससी गरेको दिन पाउँछु कि पाउँदिनँ, यी प्रश्नहरू मलाई म्यासेज मार्फत सोधिरहनु भएको छ साथीहरूले। यसका बारेमा म साथीहरूलाई जानकारी दिन्छु है त। ल, यसो जिज्ञासा छ भने, तपाईहरुलाई जिज्ञासा छ भने लेख्दै गर्नु होला है त साथीहरू। ल, अब विद्यालय निरीक्षक संघ, अब यसको चाहिँ कार्यक्षेत्र कहाँ हो, कस्तो पद हो हैन, यस सम्बन्धमा तपाईहरुलाई म जानकारी दिन्छु। यो विद्यालय निरीक्षक पद भनेको शाखा अधिकृत सोसरा हो है, शिक्षा क्षेत्रको शाखा अधिकृत, यसलाई के भनिन्छ, राजपत्राङ्कित राप तृतीय श्रेणी भनेर भनिन्छ है। राप तृतीय श्रेणी, द्वितीय श्रेणी भएपछि उपसचिव हुने, प्रथम श्रेणी भएपछि सहसचिव हुने है। यस सन्दर्भमा साथीहरूलाई थाहा नै होला। अब यसको कार्यक्षेत्र कहाँ हो हैन, यो कार्यक्षेत्र कहाँ हो, कतिवटा खुलेको हो, यसका सन्दर्भमा म भन्छु है। कार्यक्षेत्र भनेको संघ अथवा नेपाल सरकार अन्तर्गतका शिक्षा हेर्ने कार्यालयहरू, शिक्षा हेर्नका लागि कुन कुन कार्यालयहरू ठडिएका छन् नि, हो त्यो कार्यालयहरूमा चाहिँ यो तपाईहरुको कार्यक्षेत्र हुन्छ। जस्तो सङ्घीय सरकार अथवा नेपाल सरकार अन्तर्गत शिक्षा सम्बन्धी निकायहरू कुन कुन छन् त, शिक्षा सम्बन्धी कार्यालयहरू अथवा निकायहरू है, कुन कुन निकायहरू छन्, जस्तै चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र हैन, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अब 77वटै शिक्षा विकास तथा समन्वय इकाइ, त्यहाँ चाहिँ कार्यक्षेत्र हुन्छ है। अब यो कतिवटा खुलिया छ त हैन, अब थोरै खुलेको होला, मैले भर्न पाउँछु कि पाउँदैन। प्रत्येक साल 8-10 जना विद्यालय निरीक्षक खुल्छ र प्रदेशमा चाहिँ शिक्षा अधिकृत भन्ने खुल्छ साथीहरू हैन। अब यो जतिवटा खाली हुन्छ त्यतिवटा खुल्दै जाने हो, तपाईँहरूको तयारी चाहिँ कतिको छ भन्ने कुराले प्रभाव पार्छ है। ल, कार्यक्षेत्र कहाँ रहेछ, सङ्घ अथवा नेपाल सरकार अन्तर्गत शिक्षा सम्बन्धी निकायहरू। अब शिक्षा सम्बन्धी निकाय भनेको के के हो त भन्दा शिक्षा तथा मानव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यहाँ तपाईँको पोस्टिङ हुन सक्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। तपाईँलाई थाहा छ नि त, विनि पढ्ने साथीहरूलाई यो पनि पढ्नुपर्छ, फेरि हाम्रो कोर्समा यो पनि छ। पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र हैन, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। त्यसै गरी राष्ट्रिय किताबखाना शिक्षक, यहाँ पोस्टिङ हुने हो। अब प्रदेशको शिक्षा अधिकृत र यसमा के फरक छ भन्दा यही फरक छ, तपाईले काम गर्ने क्षेत्र फरक भयो नि। हेर्नुहोस् त, सङ्घीय सरकार अथवा नेपाल सरकारको विद्यालय निरीक्षक भनेको चाहिँ कहाँ काम गर्ने हो, फिल्डमा गएर खटिने चाहिँ होइन। शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड बनाउने र अझै शिक्षा विकास तथा समन्वय इकाइमा अब तल्लो सबभन्दा तल्लो निकाय भनेको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ हो। यो 77वटा जिल्लामा छ शिक्षा विकास तथा समन्वय इकाइ है। ल, यहाँ तपाईँको कार्यक्षेत्र हुने रहेछ हो, यो 77वटा रहेको छ।
यहाँ चाहिँ तपाईँको भोलि पोस्टिङ हुन्छ नाम निकाल्नु भयो भने, होइन। अब कतिवटा खुलेको छ त्यसका सन्दर्भमा पनि म जानकारी दिन्छु। के छ भन्नुभएको छ साथीहरू? ल, अब यो चाहिँ कार्यक्षेत्र भने मैले है, अब कति कतिवटा खुलेको छ त जिन्दगानीमा भनेर भन्यो भने हाल खुलेको पद चाहिँ, हाल विज्ञापन भएको चाहिँ कतिवटा हो, हाल विज्ञापन भएको कतिवटा हो भन्ने सन्दर्भमा कुराकानी भयो भने खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, अपाङ्गता भएको हो। अब अपाङ्गता भएकोलाई 1, मधेसीका लागि 2, आजका लागि 1, महिलाका लागि 3 र खुल्लाका लागि 8। जम्मा चाहिँ हाम्रो कतिवटा भयो? 8, 9, 10, 11, 12, 13, 14, 15 हो। 15वटा चाहिँ, 15 पद चाहिँ अहिले के भएको छ टोटलमा विद्यालय निरीक्षक पदको विज्ञापन खुलेको हो यो, होइन। यो चाहिँ के हो? विद्यालय निरीक्षक, विनि भनेर भन्छौँ, शाखा अधिकृत वा सोसर अथवा राजपत्राङ्कित तृतीय श्रेणी है, विद्यालय निरीक्षक। अहिले खुल्ला भएको पद चाहिँ यो हो, ठिक छ। ल, अब कति योग्यता भएकोले दिन पाइन्छ त जिन्दगानीमा भन्ने कुराकानी हुन्छ हैन साथीहरूलाई। यो प्रदेशको विद्यालय निरीक्षक अथवा प्रदेशको शिक्षा अधिकृत भने चाहिँ के कसो हो भन्ने तपाईँहरूले खोज्नुभयो भने पनि अहिले कोशीको, गण्डकीको, अब बागमतीको विज्ञापन भइसकेको छ। बागमतीको त अझै बाँकी नै छ फर्म भर्ने म्याद होइन। त्यो चाहिँ त्यो कस्तो खालको हो र यो कस्तो खालको हो, यसमा र त्यसमा के फरक छ भन्ने कुराकानी पनि आउँछ क्या के होइन। त्यसका सन्दर्भमा म भन्छु, ल हेर्नुहोस् है त। अब नेपालमा तीनवटा सरकार छ, तपाईँहरूलाई थाहा नै छ हो, तीनटा सरकार छ हो, तीन तहको सरकार छ, तीन तहको 761वटा छ सरकार त है। तीन तहमध्ये एउटा सङ्घीय सरकार, अरू 7वटा प्रदेश सरकार हो, अरू स्थानीय तह भए हो। यो र यो दुईटा क्षेत्रमा काम गर्नेलाई चाहिँ शिक्षा अधिकृत भन्छन्। अहिलेको पद चाहिँ शिक्षा अधिकृत भन्ने पद छ, शिक्षा अधिकृत हो। यो सङ्घमा खुल्ने चाहिँ अझैसम्म पनि विद्यालय निरीक्षक भन्ने पद खुल्छ। पद चाहिँ विद्यालय निरीक्षक सङ्घीय क्षेत्रमै काम गर्नुहुन्छ, नेपाल सरकार अन्तर्गत शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ, शिक्षा सम्बन्धी निकायहरूमा होइन। विद्यालय निरीक्षक भन्ने पद खुलो हो। यति पनि चाहिँ जान्नु पऱ्यो सबभन्दा पहिला। अब यो चाहिँ प्रदेश लोकसेवाले खुलाउँछ। यदि प्रदेशमा पनि शिक्षा हेर्ने अड्डाहरू छन् नि त, शिक्षा हेर्ने घरहरू छन् नि होइन, शिक्षा हेर्ने अड्डाहरू छन्, त्यो प्रदेशमा हेर्ने अड्डाहरू छन्, सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालय होइन, शिक्षा तालिम केन्द्र, प्रदेशमा पनि शिक्षा अधिकृत हुन्छ, स्थानीय तहमा पनि शिक्षा अधिकृत हुन्छ। यो दुईटा तह चाहिँ अहिले यहाँ चाहिँ के छ त भन्दा रापत तृतीय श्रेणी, यो चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी भयो होइन, शाखा अधिकृत। यसलाई चाहिँ के भन्छन् त अधिकृत सातौँ भन्छन् साथीहरू। यहाँ चाहिँ अहिले के खुल्छ? अधिकृत सातौँ, सातौँ तहको अधिकृत खुल्छ। तलब हेर्ने हो भने यहाँ चाहिँ त्यो तलबका हिसाबले चाहिँ सुरु स्केल यहाँको फरक छ। विद्यालय निरीक्षकको स्केल चाहिँ सातौँ तहको तलब स्केलभन्दा थोरै छ, तर यसको चाहिँ निजामती सेवा ऐन, निजामती सेवा नियमावली अनुसार चल्ने भएर स्पष्ट कानुन बनिसकेको अवस्था हो। यहाँ चाहिँ स्पष्ट कानुन कतिपय प्रदेशले बनाएका छन् भने कतिपयको बाँकी नै रहेको स्थिति छ होइन त। ल, अब योग्यता कसो चाहिन्छ त जिन्दगानीमा, कति योग्यता भएको साथीहरूले फारम भर्न पाइन्छ, त्यस सम्बन्धमा पनि कुराकानी गरौँ न त होइन। कहिलेसम्म फारम भर्ने म्याद छ, यस सन्दर्भमा पनि कुराकानी गरौँ। ल, अब कहिले परीक्षा छ, परीक्षा कहिले छ थाहा छ? चैतमा हुन्छ परीक्षा। तपाईँले ढुक्कले पढ्न पाउनुभयो। अब भर्खरै सुरु गर्नुभएको साथीहरूले पनि नाम निकाल्न सक्नुहुन्छ। अब हामीसँग यहाँ चाहिँ 10 वर्ष कोरिया बसेर आएको साथीहरूले पनि एकै वर्षमा नाम निकाल्नु भएको छ। एकै वर्षमा के, एक वर्ष मात्रै यहाँनिर आएर कोरियामा 10 वर्ष किताब नहेरेको साथीले यहाँ आएर ट्याक्क पढेर नाम निकाल्नु भएको छ। अब तर के हुन्छ त भन्दा तपाईँको चाहिँ पढाइको रफ्तार कतिको हुन्छ, कतिको ध्यान दिनुहुन्छ भने यहाँ 10औँ वर्षदेखि मेहनत गर्ने साथीले पनि नाम निकाल्नु भएको छैन। फेरि 10 वर्ष कोरिया बसेर अनि यहाँ आएर फेरि एकै वर्षमा नाम निकाल्नु पनि भएको छ। हेर्नुहोस्, हिजो अस्ति मात्रै पोस्टिङ हुनुभयो होइन। त्यसैले तपाईँले नाम निकाल्ने ननिकाल्ने भन्ने कुरामा चाहिँ केले प्रभाव पार्छ भने तपाईँले गरेको मेहनत, यो चाहिँ समयमा यो 6 महिनाभित्र गरेको तपाईँको लगनशीलता कतिको छ, कतिको नियमितता दिनुहुन्छ, कतिको ध्यान दिएर पढ्नुहुन्छ, कतिको कन्सन्ट्रेट हुनुहुन्छ तपाईँ, होइन, त्यो कुरामा कति फोकस गर्नुहुन्छ भन्ने कुराले प्रभाव पार्छ के। नत्र पढे पढे पढ 16 दुना 8 भइहाल्यो साथीहरू, होइन। हामी 10औँ वर्षदेखि अथवा भनौँ हामी चाहिँ विद्यालय त यो चाहिँ 12 पास गरिसके पछाडि पढाइमा लागेको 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 लोकसेवा किताब किन्दा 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 हैरान भएको, क्लास लिँदा लिँदा हैरान भएको, तर नाम चाहिँ ननिकाले साथीहरू हुनुहुन्छ नि। हो, के कारण नाम निस्केन भन्दा 2 दिन पढ्न मन लाग्छ, त्यसपछि पढ्न मन लाग्दैन, हेर्नुहोस् किताब हेर्न मन लाग्दैन। हामी हाम्रो पढाइको क्षेत्रमा भन्दा अनावश्यक कुराहरूमा बढी ध्यान दिन्छौँ, हाम्रो लगनशीलता भएन, निरन्तरता भएन, धैर्यता भएन। एक वर्ष नाम निस्केन अब छोडिदियो, अर्को वर्ष अब पढ्दै नपढ्ने, यतातिर छोड्ने, फेरि अर्कोतिर जाने, ट्र्याक चेन्ज गर्ने हो। त्यसको कारणले पनि हाम्रो के हुन्छ, एउटा क्षेत्रमा गऱ्यो, जस्तो मानौ एक वर्ष शिक्षक सेवा पढियो, पढ्यो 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 पढ्यो, अब बल्ल नाम निस्किने तपाईँको चाहिँ तयारी पूर्ण भइसकेको हुन्छ, अनि विनितिर लाग्नुहुन्छ, अनि विनितिर लाग्यो हुँदैन, फेरि प्रासतिर लाग्नुहुन्छ, प्रास लाग्यो अर्कोमा लाग्नुहुन्छ। तपाईँले निरन्तरता यदि 2-3 वर्ष मजाले दिनुभयो भने एक न एक वर्ष चाहिँ तपाईँको नाम निस्किन्छ साथीहरू है। त्यसैले त्यो किसिमले हेर्नुपर्छ। ल, अब के छ त जिन्दगानीमा, यसको योग्यता कति हो? योग्यता कति हो साथीहरू? योग्यता चाहिँ शिक्षाशास्त्रमा कति गर्नुपर्छ? स्नातक ब्याचलर गरे हुन्छ वा सोसर है। शिक्षाशास्त्रमा स्नातक वा सोसर। यदि शिक्षा नै पढ्नु भएको छ भने जुनसुकै विषयबाट ब्याचलर गर्नुभयो भने विद्यालय निरीक्षक पदमा भिड्न पाइहालियो होइन। जुनसुकै विषयमा बिएड गर्नु के अरे तपाईँले बिएड गर्नुभएको छ भने, स्नातक ब्याचलर गर्नुभएको छ भने। तर अब मैले चाहिँ अरू अरू विषय पढेको छु भन्नुभयो भने 1 इयर बिएड गर्नुभएको छ भने पाउनुहुन्छ होइन। 1 इयर बिएड गर्नुभएको छ भने अरू विषय पढेका साथीहरूले चाहिँ 1 इयर बिएडको कुराकानी यहाँ भयो है। अब यसको पाठ्यक्रम कस्तो छ होइन, त्यसका बारेमा पनि जानकारी दियो। फर्म भर्ने म्याद छ, तपाईँहरूले ध्वस्त तरिकाले फर्म भर्नु होला है। फर्म भर्ने म्याद समयमै फर्म भर्ने, समयमै पैसा पुदाउने होइन। 26 गतेसम्म छ त्यो यसको पैसा पुदाउने म्याद चाहिँ होइन। तर हाम्रो समय चाहिँ के छ, तपाईँहरूको जिज्ञासाको पनि म उत्तर दिइहाल्छु। प्रासको बारेमा पनि ओरिन्टेसन भन्नुभएको छ। प्रासको चाहिँ हुन्छ, अब प्रासको त क्लास भइरहेछ, तपाईँहरू जोडिन सक्नुहुन्छ भन्नै परेन होइन। सङ्घको विनिको प्रथम पत्रको माध्यम के हो भन्नुभएको छ, अङ्ग्रेजी वा नेपाली हो होइन। यसभन्दा अगाडि हामीसँग यो पाठ्यक्रम नयाँ पाठ्यक्रम आइसकेपछि तीनवटा परीक्षा भयो, त्यसमध्ये दुईटा परीक्षामा नेपालीबाट प्रश्न सोध्यो प्रथम पत्रको, र पछिल्लो परीक्षामा चाहिँ यो चाहिँ अब पोहोर अघिल्लो सालको परीक्षामा चाहिँ हामीलाई अङ्ग्रेजीबाट क्वेसन सोध्यो फर्स्ट पेपरमा होइन। त्यसैले अङ्ग्रेजी वा नेपाली वा दुवै जुनसुकै माध्यमबाट प्रश्नपत्र सोध्न सक्छ प्रथम पत्रको केसमा। अब अर्को साल पनि अङ्ग्रेजीबाट नै सोध्छ भन्ने छैन। क्वेसन बनाउने सर म्याडम अथवा विज्ञले उहाँलाई जुन सजिलो भाषा लाग्यो उहाँले त्यही भाषामा बनाउनु भयो। तर अङ्ग्रेजीमै सोध्नुपर्छ भन्ने चाहिँ होइन, अङ्ग्रेजी वा नेपाली दुईटै माध्यममा सोध्न पाइन्छ है। फर्स्ट पेपरको केसमा तपाईँले अङ्ग्रेजीबाट पनि लेख्न पाउनुभयो। ल, अरू कुरा के छ त जिन्दगानीमा? अब अनुसन्धानको पनि भइरहेछ। म बिबिएस पास हो, 1 इयर बिएड गरेको छु भने भर्न पाइयो है त साथीहरू। ल ओके, नमस्ते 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 साथीहरू। अब के के पढ्नुपर्छ जिन्दगानीमा त्यो कुरा पनि मैले तपाईँहरूलाई गर्छु। यसको पाठ्यक्रम कस्तो छ, यसको पाठ्यक्रम कस्तो छ र कति कति मार्क्स जोडिन्छ, अथवा अब अफिसरतिर त 50% जोडिन्छ भन्छन्, अथवा के अरे हाम्रो 45%, त्यसमा पनि फर्स्ट पेपर नजोडिने कुरा छ, के कसो हो भन्ने कुरा छ तपाईँहरूको होइन। अब पाठ्यक्रम यसलाई चाहिँ तीनवटा पत्र छ। प्रथम पत्र यो एउटै चरण हो। प्रथम पत्र तपाईँले चैतको 13 गते जाँच दिनुहुन्छ। अर्को द्वितीय पत्र छ। यो तिनटै पत्र जोडिएर नतिजा निस्किन्छ एकैचोटि। पहिलो पत्र पास गरेपछि दोस्रो पत्रमा जाने होइन। यसको चाहिँ विद्यालय निरीक्षक सङ्घको पाठ्यक्रम चाहिँ हाम्रो फेरि गण्डकी प्रदेशको फरक छ, कर्णालीको फरक छ। फर्स्ट पेपर पास गरेपछि मात्रै सेकेन्ड पेपरमा जाने हो। तर यसमा चाहिँ के छ भन्दा प्रथम पत्रको, द्वितीय पत्रको, तृतीय पत्रको तपाईँले 3 दिन लाइनै जाँच दिनुहुन्छ क्या।
चैतको 13 गते, 14 गते, 15 गते लाइनै जाँच दिनुहुन्छ क्या। के कुरो बुझ्नुभयो ल भन्नु त? एपमा रेकर्डेड भिडियो नयाँ अपलोड हुन्छ कि पुरानै भन्नु चाहिँ नयाँ भइहाल्छ। रेगुलर बिहान बिहान र बेलुका तपाईँहरूको 3 टाइम क्लास भएको छ, रेगुलर हुन्छ है। पाठ्यक्रम प्रथम पत्र, प्रथम पत्रमा तपाईँले 3टा विषयवस्तु पढ्नुहुन्छ। एउटा शिक्षा पढ्नुहुन्छ, अर्को जीके पढ्नुहुन्छ, अर्को आइक्यू पढ्नुपर्छ। यो 100 मार्क्सको हुन्छ, 100 अङ्कको प्रथम पत्र हुन्छ है साथीहरू। अर्को हुन्छ द्वितीय पत्र, द्वितीय पत्र फेरि 100 अङ्कको हुन्छ र तृतीय पत्र कति अङ्कको हुन्छ? यो पनि 100 अङ्कको हुन्छ। अहिलेसम्म नाम निकाल्ने साथीहरूले, अनि त्यस पछाडि मात्रै हामी सामूहिक परीक्षण र अन्तर्वार्तामा जान्छौँ। अहिलेसम्म नाम निकाल्ने साथीहरूले त्यही 60-65% सम्मको हाराहारी ल्याउनु छ। त्यसैले यो अङ्कमा तपाईँले देख्दाखेरि यस्तो देखे पनि धेरै उत्कृष्ट व्यापक ल्याउनु पर्ने होइन, एभरेज मान्छेको नाम निस्किन्छ, धेरै उत्कृष्ट गर्नुपर्ने पनि जरुरी छैन। यो प्रथम, द्वितीय र तृतीय पत्र 3 दिन लगातार जाँच हुन्छ हैन, 13 गते, 14 गते, 15 गते हैन, 3 दिन लगातार जाँच भयो। त्यसपछि मात्रै हामी सामूहिक परीक्षण, समूहमा परीक्षण गर्ने हैन, तपाईँलाई चाहिँ ग्रुप डिस्कसन हुन्छ र सामूहिक छलफल हुन्छ र अन्तर्वार्ता हुन्छ है, अन्तर्वार्तामा जानुहुन्छ। अब पहिलो त हामी यहाँ पास गर्नु पर्यो, हेर्नुहोस् यो 3टा पत्र पास गर्नु पर्यो। ल लगातार हुन्छ, तपाईँले फोकस गर्नुपर्ने कुरा यो 3टै पत्र लगातार सँगसँगै प्यारलली पढ्नुपर्ने हुन्छ हो। यो प्रथम पत्रमा सोध्ने विषयहरू के के रहेछन् त भन्दा 3टा, शिक्षा, जीके, आइक्यू हैन। यहाँबाट कतिवटा प्रश्न आउँछ? 100वटा प्रश्न आउँछ। 100वटा प्रश्न 100 नै अङ्कको है। हामीसँग 1 घन्टा 30 मिनट समय हुन्छ, यसका लागि 3 घन्टा समय हुन्छ, यसका लागि 3 घन्टा समय हुन्छ है। 3 घन्टा 3 घन्टा समय हुन्छ। ल के छ जिन्दगानीमा लेख्नुहोस् त, तपाईँहरूको यहाँ म जिज्ञासा के रहेछ त्यो पनि हेर्छु है। ल कुरो त बुझिरहनु भएको छ। ल एडमिसनको कुराकानी यहाँ सरले अहिले भनिदिइरहनुहुन्छ है। अब यो 100वटा प्रश्न कसरी आउँछ त, कति कतिवटा आउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई गर्छु। प्रथम पत्र होइन, प्रथम पत्र 100वटा प्रश्न 100 नै अङ्क, 1 घन्टा 30 मिनट तपाईँसँग समय हुन्छ र यो तिनटै पत्रको सबै अङ्क जोडिन्छ। रिटर्नको नतिजा आउँदाखेरि यो यसको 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 तिनटैको अङ्क जोडिन्छ है। ल अब यो 100वटा प्रश्नमध्ये शिक्षाबाट 30वटा प्रश्न आउँछ, 30वटा प्रश्न। त्यसै गरी आइक्यूबाट 40वटा प्रश्न आउँछ, 40वटा प्रश्न। त्यसै गरी अर्को छ जीके, नेपालको सामान्य ज्ञान हो, सामान्य ज्ञानबाट 30वटा प्रश्न आउँछ। 30 30 60। आइक्यू चाहिँ अलि बढी मार्क्स छ है यहाँ, आइक्यू चाहिँ 40वटा प्रश्न, 40 प्रश्न, 40 प्रश्न 40 अङ्क। शिक्षामा 30वटा प्रश्न 30 अङ्क र जीके सामान्य ज्ञान 30वटा प्रश्न 30 अङ्क यो छ। यसका लागि तपाईँलाई 1 घन्टा 30 मिनट समय छुट्याएको हुन्छ है। कति हुन्छ? 1 घन्टा 30 मिनट, 1 घन्टा 30 मिनट। ल यो कुराकानी तपाईँहरूलाई मैले गरेँ। के छ त जिन्दगानीमा भन्नुहोस् त? अब प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र यसको त बारेमा थाहा भइहाल्यो साथीहरूलाई। प्रथम पत्र 3टा हुने रहेछ भन्ने थाहा भयो नि। प्रथम पत्रमा के हुने रहेछ अरे? प्रथम पत्र यो वस्तुगत बहुवैकल्पिक हो, वस्तुगत बहुवैकल्पिक अप्सन आएको हुन्छ, अप्सनमा ठिक उत्तर लाउनु पर्यो, यस्तो हुने हो। यो 100 अङ्कको हुने भयो। यति कुरा बुझ्नु पर्यो साथीहरूले। यो 100 अङ्कमध्ये 100वटै प्रश्न हुने भयो हो, 1 घन्टा 30 मिनट समय हुने भयो। ल यहाँ कुनै जिज्ञासा छ?
र यहाँनिर के कतिवटा प्रश्न आउने भयो? शिक्षाबाट 30वटा प्रश्न आउने भयो। शिक्षा भनेको के के हो? त्यहाँ पाठ्यक्रम पढ्नुपर्छ, मूल्याङ्कन पढ्नुपर्छ, शिक्षा सम्बन्धी विषयवस्तु पढ्नुपर्छ, आयोगका प्रतिवेदनहरू पढ्नुपर्छ, नेपालको इतिहास पढ्नुपर्छ। यो सबैका लागि शिक्षा, विद्यालय, अहिलेको शिक्षा क्षेत्र योजना, 16औं योजना, यी कुराहरू पढ्नुपर्छ, अहिलेका नवीनतम कुराहरू है। आयोगका प्रतिवेदन अलि बढी पढ्नुपर्छ। जीकेबाट 30वटा प्रश्न आयो अनि आइक्यूबाट 40वटा प्रश्न आयो है। ल, यसको पुरै अङ्क जोडिन्छ, 40 प्रश्न जम्मा 100 अङ्क, र पुरै अङ्क प्रथम पत्रको पुरै अङ्क जोडिने, सबै अङ्क जोडिने। प्रथम पत्रको नतिजा आएपछि मात्रै द्वितीय पत्रको तयारी गर्ने होइन। प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र लगातार 3 दिन परीक्षा हुन्छ। ल, कुराकानी बुझ्नुभयो? के कुराकानी बुझियो ल भन्नुहोस् त? प्रथम पत्रको बारेमा तपाईँहरूलाई कुनै जिज्ञासा छ? ल, अब उमेर हदको कुरा पनि सोध्नु भएको छ। उमेर हद होइन, प्रथम पत्रको कुराकानी यो भयो। अब द्वितीय पत्र केसँग सम्बन्धित छ? द्वितीय पत्र चाहिँ लेखन हो साथीहरू, लेखन अथवा विषयगत। अब यहाँ त विषयगत भन्ने त छैन होइन, अथवा भनौँ तपाईँहरूले चाहिँ लेखन सिप हेर्ने हो, विषयगत परीक्षा हो यो चाहिँ। अब विषयको विषयको छुट्टै छुट्टै भन्ने त होइन, तैपनि विषयगत परीक्षा है। अस्ति अघिको फर्स्ट पेपर वस्तुगत परीक्षा थियो, यो चाहिँ विषयगत परीक्षा भयो। यो पनि 100 प्रश्न, 100 अङ्कको अथवा 100 पूर्णाङ्कको प्रश्न सोध्ने भयो। यसलाई सर्ट क्वेसन र लङ क्वेसन दुईटा तरिकाको आउँछ। सर्ट क्वेसन 5 नम्बरको आउँछ, लङ क्वेसन 10 नम्बरवाला आउँछ है। ओके, ल बिनी र टिएससीको पाठ्यक्रम के छ? ड्रास्टिक चेन्ज छ, त्यो त फरकै छ है, मिल्दैन, खासै मिल्दैन है। 100 अङ्कको भयो, यसमा 10 पूर्णाङ्कको क्वेसन सोध्छ एउटा खाले प्रश्न 10 पूर्णाङ्कको होइन, अर्को खाले प्रश्न चाहिँ 7-5 पूर्णाङ्कवाला प्रश्न सोध्छ, 5 पूर्णाङ्कवाला प्रश्न सोध्छ है, 5 पूर्णाङ्कवाला अथवा भनौँ 5 नम्बरवाला सर्ट क्वेसन र लङ क्वेसन भन्नु सकिहाल्यो नि। यसका बारेमा त हामी पढ्दै गए पछाडि त्यसमा छलफल गरौँला है। द्वितीय पत्र अब यो केसँग सम्बन्धित छ? द्वितीय पत्र चाहिँ अथवा दोस्रो पत्र चाहिँ केसँग सम्बन्धित छ? त्यो चाहिँ तपाईँले ब्याचलरमा, डिग्रीमा शिक्षा पढ्नुभयो नि, त्यहीसँग सम्बन्धित छ। जस्तै पाठ्यक्रम सम्बन्धी होइन, पाठ्यक्रम सम्बन्धी, मूल्याङ्कन सम्बन्धी, शिक्षा सम्बन्धी, मनोविज्ञान सम्बन्धी, सिकाइका सिद्धान्त सम्बन्धी होइन, सिकाइ सिद्धान्तसम्म सम्बन्धित। र यहाँ दुईटा युनिट चाहिँ के छ भने पब्लिक म्यानेजमेन्ट, सार्वजनिक सेवा व्यवस्थापनसँग सम्बन्धित, कार्यालय व्यवस्थापनसँग सम्बन्धित ती व्यवस्था पनि यहाँ पढ्नुपर्छ द्वितीय पत्रमा है। ल, अब तृतीय पत्र चाहिँ नितान्त तपाईँले काम गर्ने, भोलि गएर काम गर्नेसँग सम्बन्धित छ। यो चाहिँ सेवा सम्बन्धी है, यो चाहिँ काम गर्ने कार्यक्षेत्रमा गएर विद्यालय निरीक्षण कसरी गर्ने, कक्षा अवलोकन कसरी गर्ने, यो तृतीय पत्र पनि 100 नै अङ्कको छ। र यो तिनैवटा पत्र लगातार पहिलो, दोस्रो, तेस्रो दिन लगातार हुन्छ। तिनैवटाको अङ्कको, तिनैवटा चाहिँ पत्रको सबै अङ्क जोडिएर रिटर्नको अथवा लेखनको, लिखितको नतिजा आउँछ। त्यस पछाडि मात्रै हामी अन्तर्वार्तामा जान्छौँ है त। ल, यो कुराकानी गऱ्यौँ हामीले विद्यालय निरीक्षणसँग सम्बन्धित, कक्षा अवलोकनसँग सम्बन्धित, कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित हो। यसमा 10वटा एकाइ छ, त्यहीसँग सम्बन्धित विषयवस्तुहरू हामी यहाँ अध्ययन गर्नुपर्छ। ल, उमेर हद के छ? उमेर हद के छ? विज्ञापन हेर्नु भएको छ साथीहरूले? उमेर हद चाहिँ पुरुषको हकमा 35 वर्ष ननाएको, पुरुषलाई 35 वर्ष ननाएको होइन, ननाएको हुनु पर्यो, ननागेको।
भने महिला र अपाङ्गताको हकमा, महिला प्लस अपाङ्गताको हकमा 40 वर्ष ननागेको, हैन, 40 वर्ष ननागेको व्यक्ति विद्यालय निरीक्षक पदमा उम्मेदवार हुन पाउनुहुन्छ। उमेर हदको सन्दर्भमा यस्तो व्यवस्था छ है साथीहरू। ल, सेकेन्ड थर्ड पेपर इङ्ग्लिसमा होइन है, इङ्ग्लिसमा होइन, त्यो चाहिँ तपाईँहरूले नेपालीमै लेख्न पाउनुहुन्छ अथवा इङ्ग्लिसमा मात्रै पनि लेख्न पाउनुहुन्छ, त्यो चाहिँ तपाईँहरूको कुरो कहानी भयो। कुरो बुझ्नुभयो साथीहरूले? प्रथम पत्र 100 अङ्कको हुने रहेछ, द्वितीय पत्र पनि 100 अङ्कको हुने रहेछ, तृतीय पत्र पनि 100 अङ्कको हुने रहेछ भन्ने कुरा सबभन्दा पहिला साथीहरूले बुझ्नु पर्यो है। कुरो बुझ्नुभयो? ल, अब कहिलेसम्म दरखास्त दिने, कहाँ कहाँ गएर परीक्षा दिन पाइन्छ, त्यो कुराकानी पनि गरौँ न। यो चाहिँ मङ्सिरको 18 गतेसम्म सिङ्गल दस्तुरमा फारम भर्ने म्याद छ है साथीहरू। फारम भर्ने म्याद चाहिँ फारम भर्ने साथीहरूले फारम भरिहाल्ने। फारम भर्ने म्याद 2081 8 को महिना 18 गते सिङ्गल दस्तुरमा, सिङ्गल दस्तुर तिरेर 1200 रुपियाँ तिरेर, हैन, 1200 रुपियाँ तिरेर अनलाइन मार्फत फारम भर्न पाउनुहुन्छ। अब म होइन डबल दस्तुर कहिलेकाहीँ के चाहिँ छुटिहाल्यो भने 25 गतेसम्म फारम भर्न पाउनुहुन्छ, होइन। 8 को महिना 25 गतेसम्म चाहिँ दोब्बर दस्तुर तिरेर फारम भर्ने। अब किन पैसा धेरै भएको छ र किन दोब्बर दस्तुरतिर लाग्नु, हामी सिङ्गल दस्तुरमै फारम भरिहाल्छौँ जिन्दगानीमा, होइन, फारम भर्ने। र चैतको 13 गते प्रथम पत्र, 14 गते र 15 गते परीक्षा दिने, होइन। 1200 1200 रुपियाँ सिङ्गल दस्तुर रहेको छ है। कुरो बुझ्नुभयो? 21 वर्ष नै कट्या हुनुपर्छ नि फेरि उमेर। अब 21 वर्षमै ब्याचलर पास गरिसक्नु भएको साथीहरू हुनुहुन्छ भने 21 वर्ष चाहिँ पास हुनुपर्छ है। 21 वर्ष चाहिँ कटेको हुनुपर्छ, 18 वर्ष, 40 वर्ष, 35 वर्ष ननागेको हुनुपर्छ पुरुषको हकमा, महिला र अपाङ्गता भएकाको हकमा 40 वर्ष ननागेको व्यक्तिले उम्मेदवार हुन पाउनुहुन्छ हो। अब परीक्षा केन्द्र कहाँ कहाँ हुन्छ जिन्दगानीमा, यो पनि हेरौँ। परीक्षा केन्द्र कहाँ कहाँ हुन्छ? तपाईँले आफूले फारम भर्दा परीक्षा केन्द्र पनि रोज्नुहुन्छ। काठमाडौँ नै आइरहनु पर्छ भन्ने छैन, काठमाडौँ नै आइरहनु पर्छ? पर्दैन। कहाँ कहाँ हुन्छ परीक्षा केन्द्र थाहा छ? धनकुटा राखेर चाहिँ आफ्नो परीक्षा केन्द्र धनकुटा राख्न पनि पाइयो, जलेश्वर राख्न पनि पाइयो, होइन, काठमाडौँ राख्न नि पाइयो, पोखरा राख्न पनि पाइयो, होइन, बुटोल राख्न पनि पाइयो, हो, सुर्खेत राख्न पनि पाइयो, दिपायल राख्न पनि पाइयो। साथीहरू, परीक्षा केन्द्र चाहिँ फारम भर्ने बेला नै तपाईँले रोज्ने हो। परीक्षा केन्द्र फारम भर्ने बेला नै साथीहरूले के गर्ने, रोज्ने। म चाहिँ यहाँबाट दिन्छु परीक्षा भनेर पहिल्यै धनकुटा राख्ने अथवा जलेश्वर राख्ने अथवा काठमाडौँ राख्ने अथवा पोखरा राख्ने अथवा बुटोल राख्ने अथवा दिपायल राख्ने, कहाँबाट परीक्षा दिने हो भन्ने कुरा चाहिँ पहिले नै तपाईँले के गर्ने, छनौट गर्ने। परीक्षा केन्द्र जहाँ छनौट गर्नुभयो त्यहीँ पर्छ। अब पूर्वका साथीहरू धनकुटामै दिन पाइयो, किन काठमाडौँ आइरहनु परेन नि त, पर्यो त? परेन। यो कुरा पनि बुझ्नु पर्यो। 18 गतेसम्म सिङ्गल दस्तुरमा फारम भर्ने म्याद छ। झ्यामका झ्याम फारम भर्ने योग्यता पुगेका साथीहरूले, होइन। अब भर्खरै माध्यमिक तह पास गर्नुभएको छ भने अब हुन्छ शिक्षक मत बन्न चाहिँ म शिक्षक बन्छु भन्ने साथीहरूले शिक्षक मात्रै बन्दा पनि के फरक परेन, होइन, म शिक्षा प्रशासनमा अलि देशैभरिको सेवा गर्छु भन्ने साथीहरूले यता आउन सक्नुहुन्छ है, होइन त? कोही साथीहरू अब हुन त शिक्षकमा पनि विज्ञ साथीहरू चाहिन्छ, तर होइन म शिक्षा प्रशासनमा आउँछु भन्ने साथीहरूले यता पनि भर्न सक्नुहुन्छ, होइन त? आउनुभएको पनि छ धेरै साथीहरू। अब जिन्दगानीमा अर्को के कुरा गरौँ, परीक्षाको कुरा त मैले भनिहालेँ। परीक्षा 2081 चैतको 13 गते प्रथम पत्र, होइन, अनि 14 गते द्वितीय पत्र, अनि 15 गते तृतीय पत्र हो। ल के छ तपाईहरुको कुराकानी पनि सुनौ न त, यहाँ के छ साथीहरुको कुराकानी हैन? 13, 14, 15 गते परीक्षा दिने हो क्या। एडमिसनको प्रोसेस के छ सर? तपाईँले रोजी रोजी पाउनुभयो, सेन्टर आफ्नो रोजी रोजी पाउनुभयो है। सेन्टर कहाँ कहाँ छ भन्ने सन्दर्भमा मैले भनिहालेँ। विनि र शिक्षा अधिकृत सेम हो कि फरक हो भन्नुभएको छ। अब यस्तो छ नि, मैले अघि पनि भने तपाईँहरूलाई भन्न चाहिँ, पद चाहिँ पदका हिसाबले सङ्घीय विद्यालय निरीक्षक, अब नाम चाहिँ विद्यालय निरीक्षक हो, तर सङ्घीय कार्यालयहरूमा जाहिर खाने हो क्या। तपाईँले काम गर्ने अड्डा चाहिँ विद्यालय निरीक्षकले काम गर्ने अड्डा भनेको कहाँ रहेछ? सङ्घीय स्तरका कार्यालयहरू, नेपाल सरकारका कार्यालयहरू, शिक्षा हेर्ने कार्यालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विभाग, पहिलाको शिक्षा विभाग, अहिलेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, राष्ट्रिय किताबखाना शिक्षक हैन, शिक्षा विकास तथा समन्वय इकाइ। अब तपाईँ इकाइ प्रमुख भएर जान सक्नुहुन्छ भोलि पर्सि हैन, जाहिर नाम निस्क्यो भने, हो कि हो, त्यहाँ चाहिँ विद्यालय निरीक्षक पद रहन्छ। अब शिक्षा अधिकृत भनेको चाहिँ अहिले बागमती प्रदेशले खुलाएको, अहिले बागमती प्रदेशले 6 जना शिक्षा अधिकृत खुलाएको छ नि, हो। प्रदेशमा चाहिँ शिक्षा अधिकृत भन्ने पद छ। शिक्षा अधिकृत यहाँ चाहिँ अधिकृत स्तर छ हैन, यहाँ चाहिँ के छ? अधिकृत सातौं भन्ने पद छ। यहाँ चाहिँ छैटौं, सातौं, आठौं हुन्छ। यो अधिकृत शिक्षा अधिकृतमा प्रवेश गर्ने बिन्दु भनेको सातौं तहको हो। प्राविधिक सहायक बढुवा भएर 5 वर्षपछि चाहिँ अधिकृत छैटौं हुनुहुन्छ भने प्रदेशमा शिक्षा अधिकृत सातौंबाट सुरु हुन्छ र 5 वर्ष पुगेपछि आठौं हुन्छ है। तलबका हिसाबले चाहिँ यहाँ सातौंबाट आठौंमा जाँदा उपसचिवको तलब हुन्छ हैन। 5 वर्षपछि, यो 5 वर्षपछि आठौं हुने अहिलेको नियम छ, हालको नियम। अब पछि परिवर्तन भयो भने फरक कुरा हो। हो, यो कुराकानी मैले तपाईँलाई भने। प्रदेशको यस्तो छ। अब स्थानीय तहको के छ त? स्थानीय तहको के छ? अहिले चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेशमा चाहिँ सरुवा भएर जाने नियम छैन। पहिला 2076 सालमा भएको जुन विज्ञापन थियो त्यसबाट चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशैभरि सरुवा गरेको अवस्था हो। अहिले चाहिँ प्रदेश प्रदेशले आफ्नो नियम लगाएका छन्, त्यही भएर माथिबाट गरेको छैन है। कुरो बुझ्नुभयो? ल, 4 महिना छ, मजाले परीक्षाको अघिल्लो दिनसम्म ध्वस्त पारी पारी पढ्ने है। ल, स्थानीय तहमा पनि शिक्षा अधिकृतै हुन्छ, यो पनि शिक्षा अधिकृतै हुन्छ, तर प्रदेशको मान्छे त्यही प्रदेशभित्रै घुमिरहनु पर्यो, त्यही प्रदेशभित्रकै कार्यालयहरूमा। र स्थानीय तहमा गएपछि त्यही प्रदेशभित्रको स्थानीय तहमा घुम्न पाउने भयो, सरुवा हुने भयो, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरुवा गर्छ त्यहाँ है। यो कुरा मैले तपाईँहरूलाई भने। अर्को के जिज्ञासा थियो साथीहरूको? उमेर हदको सन्दर्भमा 2076 सालको विज्ञापनबाट प्राविधिक सहायक भएका साथीहरूको हकमा र जो साबिक चाहिँ निजामती सेवामा हुनुहुन्छ हैन, अहिले निजामती सेवामा भइरहेको कार्यरत साथीहरू हुनुहुन्छ, प्राविधिक सहायक साथीहरू, उहाँहरूका लागि उमेर हद लाग्दैन। अन्य साथीहरूलाई चाहिँ उमेर हद लाग्छ भनेर विज्ञापनमा भनेको छ, विज्ञापनमा भनेको छ। कुरो बुझ्नु हो नि? विज्ञापनमा 2076 सालको विज्ञापनमा तपाईँ यहाँ चाहिँ त्यो यो क्षेत्रमा सेवा प्रवेश गरिसक्नु भएको छ भने उमेर हद लागेन। निजामती सेवामा प्राविधिक सहायक हुनुहुन्छ भने, बिनी हुनुहुन्छ भने त सकिहाल्यो हैन। निजामती सेवामा हुनुहुन्छ भने अथवा प्राविधिक सहायक अथवा खरदार सुब्बा जे भए पनि उमेर हद लागेन। अन्यको हकमा चाहिँ उमेर हद लाग्छ। पुरुषको हकमा 35 वर्ष काटेपछि पाइएन। महिलाको हकमा चाहिँ र अपाङ्गता भएका साथीहरूको हकमा चाहिँ 40 वर्ष ननाएका साथीहरूले यो हाम्रो चाहिँ 18 गतेसम्म, फेरि सिङ्गल दस्तुरसम्म 18 गतेसम्म यो अवधिमा 35 वर्ष ननाएको र महिला र अपाङ्गता भएको हकमा 40 वर्ष ननाएका साथीहरूले दिन पाउनुहुन्छ है त। ल, कुराकानी बुझ्नुभयो? सर, मावि टिचर र बिनी पोस्ट एउटै हो र सेवा सुविधा भन्नुभएको छ। त्यो तपाईँ अब के छ त, तलब स्केल एउटै हो हैन, ग्रेडमा अरू सेवा सुविधामा फरक त तपाईँहरूले शिक्षक सेवाको शिक्षा के अरे हाम्रो शिक्षा ऐन शिक्षा नियमावलीमा भएको सेवा सुविधा पाउने हो। अब निजामती सेवा, यो चाहिँ निजामती सेवा भयो, निजामती सेवा ऐन नियमावलीमा भएको व्यवस्था हो। अब शिक्षक छोडेर निजामतीमा आउनुहोस् भनेर भन्न मिलेन। अब तपाईँहरूलाई जुन आफूलाई चाहिँ सजिलो लाग्छ, तपाईँको चाहिँ रुचिको क्षेत्र के हो त्यसै अनुसार निजामती छोडेर प्राविधिक सहायक छोडेर माध्यमिक तहमा गएका साथीहरू पनि हुनुहुन्छ, माध्यमिक तहको स्थायी जागिर छोडेर प्राविधिक सहायकमा आएका साथीहरू पनि हुनुहुन्छ। तपाईँको रुचिको क्षेत्र के हो, केमा तपाईँहरूलाई काम गर्न मन लाग्छ हैन, त्यो चाहिँ हो। सेवा सुविधा बढी हुँदैमा त्यहाँ जाने गइहाल्नुपर्छ भन्ने पनि छैन, तर तपाईँको रुचिको क्षेत्र आफ्नो चाहिँ एम के हो, लक्ष्य के हो, म यो बन्छु अथवा यसमा काम गर्ने मलाई रुचि छ भन्ने भने आउन चाहिँ सक्नुहुन्छ, आउन पाइन्छ है त, कुरो हुँदैन नि। तर फेरि एउटा पदमा जस्तै लुम्बिनी प्रदेशमा प्राविधिक सहायकमा यदि जागिर खाइहाल्यो भने गण्डकी प्रदेशमा जागिर तपाईँले भर्न पाउनुहुन्न, यो चाहिँ हो है साथीहरू। समान पदको अर्को प्रदेशमा भर्न पाउनुहुन्न, भर्न त पाउनुभयो तर नाम निस्किएपछि तपाईँको अन्तर्वार्ता सूचीबाट त्यहाँ नाम हटाइदिन्छन् अथवा तपाईँ सिफारिस भइसकेको भनेर तपाईँले फेरि त्यहाँ पनि लड्ने अवस्था चाहिँ होइन है, त्यसो गर्नु पनि हुँदैन। ल के छ जिन्दगानीमा? तलब कति दिन्छ सर भन्नु छ? माध्यमिक त तृतीय श्रेणी बराबरकै अफिसरकै तलब हो नि, अधिकृतको तलब जति हुन्छ विद्यालय निरीक्षकको तलब पनि त्यति नै हुन्छ, माध्यमिक तृतीयको तलब पनि त्यति नै हुन्छ सुरु स्केल। अब पछि ग्रेडका कुरा, अरू तलब, अरू सेवा सुविधाका कुरा होइन, अरू भत्ताका कुरा फरक कुरा भए, तर सुरु स्केल भनेको सेम नै हो। बागमती प्रदेशको शिक्षा अधिकृत खुलेको छ है, खुलेको छ, फारम भर्ने म्याद पनि छ क्यारे होइन, छ नि हजुर, डबल दस्तुर बाँकी छ अरे, ल दोब्बर दस्तुर बाँकी छ अरे, फार्म भरिहाल्नुहोस्, मैले राखिसकेको थिएँ साथीहरूलाई। सेवा सुविधा कति दिन्छ भन्न छ, त्यो चाहिँ अब नेपाल सरकारको नियमअनुसार है त। ल अब क्लास कसरी जोडिने भन्ने साथीहरूलाई यहाँ होम सरले तपाईँहरूलाई विस्तृत जानकारी दिइहाल्नुहुन्छ होइन। क्लास कसरी कसरी भइरहेछ, कुन कुन टाइम भइरहेछ भन्ने सन्दर्भमा दिइहाल्नुहुन्छ। तपाईँहरूलाई यति मैले जिज्ञासा केही छ, अरू जिज्ञासा केही छ भने राख्नु है साथीहरू। परीक्षा केन्द्र आफैले रोजेर भर्न पाइयो। प्रथम पत्र 13 गते, चैतको 13 गते, 14 गते, 15 गते। तपाईँहरूसँग अहिले भर्खरै सुरु गर्नुभएको साथीहरूले पनि मजाले तयारी गर्नुभयो भने यही वर्ष नाम निकाल्ने चान्स छ। त्यही मैले भने नि होइन, मभन्दा अगाडि कति वर्ष लडेर वैकल्पिकमा परेका साथीहरू होलान् अथवा चाहिँ कति वर्षदेखि तयारी गरेका साथीहरू होलान्, यसैमा चाहिँ ध्वस्त पारेका भन्ने त्यसरी सम्झिनै पर्दैन। अब मैले भने नि 10 वर्ष कोरिया बसेर आएको, एकै वर्षमा यहाँ अहिले प्राविधिक सहायक हुनुभयो, एकै वर्षमा शिक्षा अधिकृतमा नाम निकाल्नु भएको छ साथीहरूले होइन। अब फेरि यो चाहिँ 5-7 वर्षदेखि तयारी गरेका साथीहरूले नाम ननिकाल्नु के अरे निकाल्नु नै भएको छैन, त्यो पनि हो। तर तपाईँले गर्ने मेहनत, लगनशीलता, धैर्यता, तपाईँले चाहिँ आफूलाई कतिको आत्मविश्वास राखेर होइन, दृढ भएर, अब यो चाहिँ भनौँ न भोलि चाहिँ मङ्सिर लाग्यो, अब बिहेमा जाउँ भन्लान् मान्छेले, फिल्म हेर्न जाउँ भन्लान्, यसो टिकटक बनाउनु पऱ्यो भन्लान्, घुम्न जाउँ भन्लान्, ती कुराहरू सारा कुरा छोडेर समय व्यवस्थापन गरेर कतिको लगाव तपाईँले दिनुहुन्छ त्यसैमा आधारित हुन्छ। धेरै समय 5-7 वर्ष पढ्दैमा नाम निस्किने होइन, तपाईँले यो समयमा द्रुत गतिमा कसले पढ्छ त्यसले नाम निकाल्छ, लेखन सिपलाई कसले अभ्यास गर्छ होइन, र परीक्षामा समय कसले व्यवस्थापन गर्छ उसैले नाम निस्किन्छ होइन त। हो ल, जिन्दगानी यस्तै हो। लास्ट इयर निमावि हो, यसपालि हुन्छ कि के हुन्छ भन्न चाहिँ ठिक छ। यो सङ्घको विनिको है साथीहरू, यो सङ्घीय विद्यालय निरीक्षकको कुराकानी मैले गर्दैछु तपाईँहरूलाई। र अब प्रथम, द्वितीय र तृतीय पत्र कसले पढाउनुहुन्छ, कसरी छ होइन, जोडिने प्रक्रिया यहाँ होम सरले तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुन्छ। अरू कुरा जिन्दगानीमा सर यता हुनुहुँदो रहेछ भन्नु चाहिँ ठिक छ। प्रासको थाई जागिर तलब राम्रो छ कि निमावि थाई हुँदा राम्रो छ भन्नुभएको छ। अब मैले यही जागिर राम्रो छ भन्न त मिलेन, तर त्यसका सेवा सुविधा चाहिँ म भनिदिन्छु। निम्न माध्यमिक तह र प्राविधिक सहायकको तुलना गर्ने हो भने तलब स्केल एउटै हो। सुरुको स्केल निम्न माध्यमिक तहको पनि सुब्बा सर, प्राविधिक सहायक पनि सुब्बा सर। तपाईँले निम्न माध्यमिक तहमा जानुभयो भने शिक्षक भएर बस्नुहुन्छ, प्राविधिक सहायक हुनुहुन्छ स्थानीय तहको हुनुहुन्छ भने स्थानीय तहभित्रै हुनुहुन्छ, प्रदेशमा जानुहुन्छ भने प्रदेश अन्तर्गतका कार्यालयमा जानुहुन्छ, सङ्घमा जानुभयो भने देशैभरि घुम्न पाइयो, होइन? अब तपाईँहरूको जो रुचिको विषय के हो? अब कसैलाई मलाई पढाउनै मन लाग्छ, होइन? कतिको त हुन्छ नि त्यो विज्ञता, पढाउनलाई एकदमै पढाउँदाखेरि एकदमै सन्तुष्ट हुने त्यो साथीहरू अब शिक्षक हुँदा राम्रो भयो, होइन? अब होइन म शिक्षा प्रशासनमा काम गर्छु, कुर्सीमा बसेर काम गर्छु भन्ने साथीहरू प्रास हुनुहुन्छ, होइन? शिक्षा क्षेत्रका चाहिँ कागजपत्र मिलाएर काम गर्छु भन्नुभयो भने। अब प्रास छोडेर माध्यमिक तहमा जानुभएका साथीहरू पनि हुनुहुन्छ। माध्यमिक तहको स्थायी जागिर छोडेर अस्ति भर्खरै चाहिँ 5-7 जना साथीहरू यता प्राविधिक सहायकमा आउनुभयो, होइन? त्यो पनि हो। तपाईँहरूको रुचिको क्षेत्र के हो, चाहिँ आफ्नो लक्ष्य के हो? भोलि म प्रासबाट विद्यालय निरीक्षकमा जान्छु, निम्न माध्यमिकबाट माविमा जाने कहिले होला भन्नुहुन्छ भने यता राम्रो भयो, होइन? माविमा म निकाल्छु भन्यो भने त्यता राम्रो भयो, होइन? त्यसैले आफ्नो आफ्नो चोइस हो, यो राम्रो ऊ राम्रो भन्ने नै होइन कि तपाईँहरूले आफ्नै तरिकाले तपाईँको एम के हो, आफ्नो केमा रुचि छ त्यसै अनुसार, र आफ्नो केमा अब्बलता छ, होइन? आफ्नो चाहिँ खुबी केमा छ त्यसै अनुसार पनि हुन्छ, होइन त? ल हस् हस्, धन्यवाद, नमस्कार साथीहरू, तपाईँहरूलाई शुभकामना छ।